र यो चाहिँ दुध अहिले चिसो गरेर यो पास्चराइज गरेको दुध होइन, अहिले आएको दुधलाई यहाँ घुमाएर यहाँ चिसो अर्को उता ट्याङ्की खाली नभएको हुनाले यहाँ स्टक गरेर राखेको छौँ। यो चाहिँ पास्चराइज नभएको दुध, उता आउँदा आउँदैको दुधलाई हामी यहाँ रिसिभ गरेर यहाँ स्टोर गरेर राखेको छौँ। आउँदैछ, उता आइसकेको दुधलाई, काँचो दुधलाई हामी यो ट्याङ्कीमा राख्छौँ चिसो बनाएर 3-4 डिग्रीमा। चाहिँ होमोजेनाइजर भनेको चाहिँ दुधलाई चाहिँ बाक्लो बनाउने, यसलाई चाहिँ दुधको चाहिँ कणहरूलाई चाहिँ घोलेर यसलाई बाक्लो बनाउने यो चाहिँ होमोजेनाइजर हो। यो क्रिम सेपरेटर हामीलाई चाहिनेभन्दा बढी फ्याट चाहिँ हामी यहाँ दिन्छौँ। अहिले भर्खरै एकछिन अगाडि काम सकियो यसको चाहिँ। यो हो र मेन पार्ट भनेको यो हो। चिसो गर्ने, तातो गर्ने मेन पार्ट भनेको यो र यो सबै अटोमेटिक सिस्टम। हामीले यो हातले छुनु पर्दैन, केही पनि यो भल्भहरू खोल्नु पर्दैन। त्यसपछि यो ट्याङ्कीमा हामी पठाउँछौँ, दहीलाई हो कि दुधलाई हो कि पनिरलाई हो कि त्यो होइन, पास्चराइज भएर यहाँ ट्याङ्कीमा आउँछ। अहिले लगभग दहीको लागि चाहिँ तयार भएर अब दहीको ठ्याक्कै यहाँ तयार भइसकेको छ। त्यहाँ अब दही हाल्ने बेला हुन लाग्यो। हामी दही यहाँ राखेर दही हाल्छौँ, पनिर यसमा चाहिँ फटाएर पनिर हाल्छौँ। अब यो अहिले चाहिँ यसमा छैन दहीलाई, त्यो दही चाहिँ 90 डिग्रीमा तताएर 45 डिग्रीमा आएर बस्छ एकैफेरि। त्यो चाहिँ अटोमेटिक प्लान्ट हो। अनि त्यो भइसकेपछि दही हामी यहाँ अहिले हाल्छौँ र हाम्रा चाहिँ ग्यासको पोजिसनमा अनि राख्ने हो। त्यसमा चाहिँ तातो होइन, त्यो 45 डिग्रीमा छिटो छिटो गरेर हालिसक्नुपर्छ, भित्र हालिसक्नुपर्छ। अहिले अब हामी अटोमेटिक हुन्छ, चिसो हुन्छ। पालो पालो हुन्छ। अब यता धेरै दिक्कत छैन हाम्रो। अब दही चाहिँ अब आज यता हो, भोलि यता।
पनिर पुल्ची दिएँ यार फेरि।
यो हाम्रो क्रिम
प्लेटहरू यो ठुलोमा नि खोलेर सफा गर्ने त उयो हो।
त्यो एउटा प्लेट चाहिँ खोल्छौँ, अरू चाहिँ केही खोल्नु पर्दैन, त्यो चाहिँ खोल्नु पर्दैन। यो चाहिँ पास्चराइजर भनेको चाहिँ हामीले यो ब्रिकेट भन्छ यसलाई, यो ब्रिकेटबाट।
यो कोइलाबाट।
यो चाहिँ हामीले दुध तताउने चाहिँ दुई तिन किसिमको हुन्छ।
यो चाहिँ ब्रिकेटबाट, हाम्रो चाहिँ दाउराबाट हुन्छ, डिजलबाट हुन्छ, पेट्रोलबाट हुन्छ, भुसबाट हुन्छ।
लाउने यसले तातो
र हामी चाहिँ यो ब्रिकेटमा यो सस्तो पनि छ, राम्रो पनि छ। यो ब्रिकेट भने यसबाट चाहिँ दुध तताउने हो। यो चाहिँ खेर जाने चिज के, यो चाहिँ काठा धुलाहरू।
यो पुरानो नोटहरू के अरे राख्ने ट्याङ्कीले ब्रिकेट बनाएको नि त्यो पनि यही हो त्यो।
यो चाहिँ धादिङमा बनाएर आउँछ अहिले चाहिँ हामीलाई चाहिँ सर्लाही मात्रै, अहिले जम्मा दुईवटा मात्रै कारखाना छ।
ए।
यसको चाहिँ अरू अरू त त्यो ब्रिकेट भएर त आगो बाल्ने काम छ, यो चाहिँ उयो हो। यो चाहिँ चिसो बनाउने ट्याङ्की हो। यो चाहिँ हावाले, यो चाहिँ हावाले मात्र यसलाई चाहिँ अरू अहिले त्यो ठुलो ट्याङ्कीमा पानी चिसो बनाएर चाहिँ चिसो कोल्ड हुन्छ, तर यो चाहिँ हावाले गर्ने हो। चिसो बनाउने यो तताउने चोक हो।